सुल्झिने रहस्य हो।
कस्तो लाग्यो? हजुर, राम्रो रहेछ।
मलाई धेरै नै राम्रो लाग्यो यो पिक्चर। म त प्रायः नेपाली पिक्चर हेरेको थिइनँ कि यो पिक्चरले धेरै इन्करेज भयो हाम्रो नेपाली जातिहरूमा पनि हक अधिकारको विषयमा जुन प्रकारले पिक्चर बनाएको छ, साह्रै नै मलाई मनमा गएको छ।
पिक्चर एकदम राम्रो लाग्यो।
एकदमै राम्रो लाग्यो।
हल्ला थियो, कोलाहल थिएन, हेलमेल थियो, ठेलमठेल थिएन, हो हल्ला थियो, कोलाहल थिएन।
नेपाली चलचित्रमा अलिकति अहिलेको जुन चाहिँ बजारमा चलेको आधुनिकतालाई समेटेर अनि अहिलेको यो हाम्रो भावी पिँढीलाई विशेष गरेर चेलीहरूलाई सशक्त बनाउने एउटा सन्देश बोकेको फिल्म रहेछ र यसमा खुबै मेहनत गरेर खेलिएको। बेसी यो अहिलेको उत्ताउलोपनाहरूलाई र जुन चाहिँ यो बजारको जुन चाहिँ एउटा हाई कन्ज्युमरिजम भन्छ है, अलिकति नग्नपनले चाहिँ पिक्चरलाई एट्र्याक्टिभ बनाउने जुन पोर्सन बेसी हिन्दी फिल्मतिर लगाइन्छ त्यो नभएर अलिकति हाम्रै पनलाई जोसिलो प्रकारले तपाईँहरूले समावेश गर्नुभएको छ, अति नै राम्रो लाग्यो त्यो।
भावीले लेखेको, भावीले लेखेको कसले पो देख्छ?
र अर्को पक्ष चाहिँ तपाईँको पिक्चरमा जुन चाहिँ हुनुपर्ने एउटा सस्पेन्स हुन्छ, जुन चाहिँ अब के हुन्छ होला के हुन्छ होला भन्ने कुरा अन्तिमसम्म त्यो पिक्चरको अब महत्त्व चाहिँ अन्तिममा मात्रै गएर बुझ्ने भएकोले गर्दा झन् अहिलेको फेरि युवा पिँढीहरू खुब जोसिएर हेर्ने, पिक्चरले अन्तिमसम्म बाँधेर राख्ने जुन एउटा मन्त्र लगाउनु भएको छ त्यो पनि खुबै राम्रो लाग्यो। बधाई छ तपाईँलाई।
तपाईँहरूलाई एकदमै राम्रो लाग्यो हामीलाई, त्यसले गर्दाखेरि तपाईँहरूलाई एकदमै बधाई छ।
राम्रो थियो एकदमै।
तुवालो।